14वटा संस्था छ। त्यो बाहेक पनि अरू संस्थाहरू पनि होलान्। अब सबैसँग फेरि गर्दाखेरि यही हुन्छ, कङ्क्रिट रिजल्ट नआउन सक्छ। त्यसैले 3जना 4जना तपाईँहरू व्यवसायी मध्येबाट आउने र सरकारको तर्फबाट पर्यटन मन्त्रालयको एउटा टिम बनाएर यसमा देखिएका जटिलताहरूलाई चाहिँ कसरी खोल्ने, कानुनी जटिलताहरू होला, नीतिगत जटिलताहरू होला अथवा व्यवहारिक जटिलताहरू होलान्, ती कुरालाई चाहिँ हाम्रो अवस्था पनि तपाईँहरूले बुझिदिनुपर्छ र तपाईँहरूको अवस्था पनि हामीले बुझ्ने हो। त्यो किसिमबाट एउटा अगाडि आगामी पोलिसी बनाउने र यो कहिलेबाट लागू हुन्छ अहिले गरिस् भनेर भन्नुभएको थियो है, यही वर्षबाट लागू गर्न भनेर नै मैले चाहिँ नि यो अहिले गरे हो। अर्को वर्षको पोलिसी भए त चैता गरे भने भइहाल्थ्यो नि। अहिले उहाँले भन्नुभयो हामीले चाहिँ पञ्चवर्षीय योजनाको दोस्रो पञ्चवर्षीय योजनाको चरणमा जाँदाखेरि पनि हामीले यो बारेमा छलफल गर्दैछौँ। त्यसैले यही वर्षबाट लागू गर्ने किसिममा चाहिँ कहाँ कहाँ हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर नै हामीले यो आयोजना गरेका हौँ। होमस्टेको कुरा पनि आएको छ। होमस्टेको पहिलाको मोडालिटी हामीले चित्त नबुझेर त्यसको चाहिँ खासै सदुपयोग भयो भन्ने हामीलाई लागेन कि पहिला 5 लाख 10 लाख लिएर जाने, धेरैले चाहिँ लिएर जाने, तर त्यसको खासै चाहिँ होमस्टेको अवस्था चाहिँ नि हामीले महसुस गर्न सकेनौँ। यहीँ पनि कोही साथीले भने जस्तो लाग्छ। अब त्यो यहीँ पोखराबाट कतिजना आज मेरो होमस्टेमा जाने भयो भनेपछि 10जना जाने भयो भनेपछि 10जना चाहिने आलु कति हो, अनि त्यसलाई चाहिने चिकन कति हो, अनि त्यसलाई चाहिने चाउचाउ कति हो, तिनले खाने रक्सी कति हो भन्ने हिसाब गरेर अगाडिपट्टि चाहिँ नि 10जना के अरे माइक्रोमा राख्ने, पछाडिपट्टि चाहिँ त्यो 10जनालाई चाहिने सामान चाहिँ नि यहाँबाट बोकेर त्यो होमस्टेमा लैजाने, त्यही पकाउने खुवाउने लैजाने, त्यो पिकनिक गरे जस्तो मोडालिटीको अहिले होमस्टे देख्यौँ हामीले। त्यसैले गर्दाखेरि सबैलाई गर्न सक्छौँ भन्ने पनि हुँदाखेरि होमस्टे भने त हामीले त्यो परिवेशमा चाहिँ जुन परिवेशमा गाउँहरू थियो पहिला त्यही परिवेशको चाहिँ एउटा के भन्छ झझल्को आओस्, अनुभव हुन सकोस् भन्ने खालको गर्न सकियोस् भनेर हामीले प्रायोरिटी बेसमा चाहिँ नि जसले आफ्नै उत्पादन त्यहीँको सकेसम्म त्यो होमस्टेले आफ्नै उत्पादन।